विश्व फुटबलको कुरा आउँदा हामी रोनाल्डो, मेस्सी र नेमारका रेकर्डहरूको बारेमा घन्टौसम्म चर्चा गर्न सक्छौँ। तर विडम्बना आफ्नै देशका राष्ट्रिय फुटबल खेलाडीहरूको नाम समेत हामी धेरै नेपालीहरूलाई थाहा छैन। कुनै समय नेपालको सबैभन्दा लोकप्रिय खेल मानिएको फुटबल आजको दिनसम्म आइपुग्दा किन ओझेलमा पर्दै गइरहेको छ? किन नेपाली फुटबल खेलाडीहरू आफ्नो भविष्य यहाँको फुटबलमा नदेखेर विदेश पलायन हुन बाध्य भइरहेका छन्? विश्वकपको माहौलले पुरै देश नै तरङ्गित भइरहँदा नेपाली फुटबल टिम र यसको म्यानेजमेन्टको वास्तविक अवस्था कस्तो छ त? आखिर राणाहरूको दरबारभित्र सीमित रहेको फुटबल कसरी काठमाडौँका गल्लीहरू हुँदै देशको कुना काप्चासम्म पुग्यो त? कुनै बेला नेपालको सबैभन्दा लोकप्रिय खेल बनेको फुटबल आज किन दयनीय अवस्थामा छ भन्ने कुरा आजको भिडियोमा विस्तृत रूपमा जान्ने कोसिस गरौँ। Gafguru Nepal presents history of football in Nepal. नेपालमा फुटबल कसरी भित्रियो भन्ने कुरा बुझ्नु अघि विश्वमै सबैभन्दा लोकप्रिय खेलको रूपमा स्थापित फुटबलको वास्तविक इतिहास बुझौँ। आधुनिक फुटबलको जन्म 19औं शताब्दीमा इङ्ल्यान्डमा भएको मानिन्छ, तर वास्तवमा फुटबलको इतिहास 2000 वर्षभन्दा पुरानो छ। करिब 206 ईसा पूर्वतिर चीनमा हान डाइनेस्टीको शासन थियो। त्यस समयमा त्यहाँका सैनिकहरूले सैन्य तालिमका रूपमा खुट्टाले छालाको बललाई निश्चित टार्गेटसम्म पुर्याउने एउटा खेल खेल्ने गर्थे र यस खेललाई कुजु भनिन्थ्यो। इतिहासकारहरूका अनुसार यही खेललाई आधुनिक फुटबलको सबैभन्दा पुरानो पूर्वज मानिन्छ। चीनमा मात्र होइन, प्राचीन ग्रिस र रोम सभ्यतामा पनि बललाई खुट्टाले हानेर वा फ्याँकेर खेलिने विभिन्न खेलहरू प्रचलित थिए। त्यस्तै रोमन सैनिकहरूले पनि यस्ता खेलहरू शारीरिक क्षमता अभिवृद्धि गर्ने माध्यमका रूपमा प्रयोग गर्ने गर्थे। मध्ययुगीन युरोपमा र अझ विशेष गरी इङ्ल्यान्ड र फ्रान्सका गाउँहरू बीच बललाई खुट्टाले हानेर खेलिने विभिन्न प्रकारका खेलहरू थिए। त्यतिबेला यिनीहरू सबैलाई मब फुटबल भन्ने गरिन्थ्यो। तर त्यति बेलाको फुटबलमा आजको जस्तो व्यवस्थित र स्पष्ट नियमहरू थिएनन् र खेलाडीहरूको संख्या पनि यति उति भनेर तोकिएको थिएन। यही कारणले गर्दा नै खेल निकै हिंसात्मक हुने गर्थ्यो। कहिलेकाहीँ धेरै मानिसहरू एकैपटक खेल्न उत्रदा दुर्घटना समेत हुने गर्थ्यो। यस्तै अव्यवस्थित र अनिश्चिततामा चलिरहेको प्राचीन फुटबलले आधुनिक र व्यवस्थित स्वरूप त्यति बेला पायो जब सन् 1863मा इङ्ल्यान्डका 11वटा क्लबहरू एकै ठाउँमा भेला भएर फुटबल एसोसिएसनको स्थापना गरे। त्यसपछि फुटबल एसोसिएसन अर्थात् एफएले पहिलो पटक खेलका एकीकृत नियमहरू अर्थात् लज अफ the game तयार गर्यो। खेलाडीहरूको संख्या निर्धारण गर्ने, खेलमा हातको प्रयोग गर्न प्रतिबन्ध लगाउने जस्ता महत्त्वपूर्ण नियमहरू यही समयमा लागू भए र यो सँगै फुटबलले आधिकारिक र आधुनिक स्वरूप प्राप्त गर्यो। त्यसपछि सन् 1872मा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच इतिहासकै पहिलो अन्तर्राष्ट्रिय फुटबल खेल सम्पन्न भयो, जसमा दुवै गेमको 0-0 स्कोर आएका कारण म्याच ड्र भयो र यसरी नै फुटबलको लोकप्रियता तीव्र गतिमा बढ्दै गयो। र त्यसपछि यसको थप विकास र विस्तारका लागि सन् 1904मा France, Belgium, Netherland, Denmark, Spain, Sweden र स्विजरल्यान्डका प्रतिनिधिहरू फ्रान्सको प्यारिसमा भेला भए र अन्तर्राष्ट्रिय फुटबल महासङ्घ अर्थात् फिफाको स्थापना गरे। त्यसपछि सम्पूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी फिफाले सम्हाल्न थाल्यो। त्यसपछि फुटबलको विश्वव्यापी यात्राले सन् 1930मा अर्को ऐतिहासिक मोड लियो, जब पहिलो फिफा विश्वकप उरुग्वेमा आयोजना गरियो र त्यो प्रतियोगिताको उपाधि पनि आयोजक राष्ट्र अर्थात् उरुग्वेले नै जित्न सफल भयो। त्यसयता फुटबलको लोकप्रियता निरन्तर बढ्दै आइरहेको छ। आज फिफामा विश्वका 200 भन्दा बढी देशहरू आबद्ध भइसकेका छन् र यसले आयोजना गर्ने विश्वकप संसारकै सबैभन्दा धेरै हेरिने खेलकुद प्रतियोगिता मध्ये एक बनेको छ। यो त भयो विश्व फुटबलको विकास र विस्तारको इतिहास। अब बुझौँ विश्वलाई मोहनी लगाएको यही खेल नेपालमा कसरी भित्रियो, कसरी फैलियो र कसरी आजको अवस्थासम्म आइपुग्यो। नेपालमा फुटबलको प्रवेश सन् 1921तिर राणा शासनकालमा भएको थियो। त्यस समयमा उच्च शिक्षा हासिल गर्नका लागि नेपाली विद्यार्थीहरू र विशेष गरी राणा परिवारका सदस्य तथा भारदारहरू भारतका कलकत्ता, दिल्ली तथा देहरादुन जस्ता सहरहरूमा जाने गर्थे। त्यहाँ अध्ययनका क्रममा उनीहरूलाई स्थानीय संस्कृति, जीवनशैली र आधुनिक खेलकुदसँग परिचय पाउने मौका मिल्यो र यससँगै उनीहरूले फुटबल पनि राम्रोसँग सिक्ने मौका पाए र स्वदेश फर्कदा फुटबलको ज्ञान पनि सँगै लिएर आए। विद्यार्थीहरू मात्र होइन, बेलायती सेनाबाट अवकाश प्राप्त भएर घर फर्किएका नेपाली लाउरेहरूले पनि विदेशमा सिकेको फुटबल नेपालमा भित्र्याउन महत्त्वपूर्ण भूमिका खेले। त्यो समयमा विदेशबाट फर्किएका राणा परिवारका सदस्यहरूले सुरुमा सिंहदरबार परिसरभित्र आफ्नै परिवार र निकटतम व्यक्तिहरूसँग फुटबल खेल्ने गर्थे। त्यसपछि बिस्तारै यो खेल सिंहदरबारबाट लक्ष्मी निवास, बबर महल हुँदै पाटन दरबारसम्म फैलिन थाल्यो। फुटबलको लोकप्रियता बढ्दै जाँदा काठमाडौँ उपत्यकाभित्र साना साना मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना हुन थाले, जहाँ दरबारका सदस्यहरू मात्रै खेल्ने गर्थे। दरबारका सदस्यहरू फुटबल खेलेको देखेर स्थानीय युवाहरूमा पनि यसप्रति चासो र आकर्षण बढ्न थाल्यो र उनीहरूले पनि खेलमा सहभागी हुने इच्छा व्यक्त गर्न थाले। अन्ततः सन् 1932मा नेपालको पहिलो सङ्गठित फुटबल क्लब मानिने रानीपोखरी कर्नर टिमको स्थापना भयो। त्यसको 2 वर्षपछि अर्थात् सन् 1934मा तत्कालीन प्रधानमन्त्री पदम शमशेर राणाले नेपालको औपचारिक फुटबल प्रतियोगिता रामजानकी कप सुरु गरे। त्यही समयमा न्युरो टिम अर्थात् एनआरटी, जावलाखेल क्लब र महावीर क्लब जस्ता ऐतिहासिक क्लबहरू स्थापना भए र सङ्गठित प्रतियोगिताहरू नियमित रूपमा सञ्चालन हुन थाले। सन् 1947मा राजा त्रिभुवनको नाममा त्रिभुवन सिल्ड सुरु गरियो र त्यसपछि सन् 1951मा प्रजातन्त्र स्थापनापछि नेपालको फुटबललाई अझ व्यवस्थित र संस्थागत बनाउन नेपाल फुटबल सङ्घलाई पुनर्गठन गर्दै अखिल नेपाल फुटबल सङ्घ अर्थात् एन्फा रूप दिइयो। नेपालमा फुटबलको लोकप्रियता झन्झन बढ्दै गएपछि सन् 1954मा काठमाडौँ लिगको सुरुवात भयो, जुन पछि शहीद स्मारक ए डिभिजन लिगका रूपमा विकसित भयो। त्यो समयसम्म आइपुग्दा नेपालमा फुटबलको लोकप्रियता चरम शिखरमा पुगिसकेको थियो र यही लोकप्रियतालाई मध्यनजर गर्दै सन् 1959मा नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला अर्थात् दशरथ रङ्गशाला निर्माण गरियो। टुडीखेलका खुला मैदानहरूमा सीमित फुटबल अब बिस्तारै व्यवस्थित रङ्गशालाहरूमा पुगिसकेको थियो। त्यस्तै एन्फा सन् 1954मै एएफसीमा आबद्ध भइसकेको थियो भने सन् 1972मा फिफाको सदस्य बन्न सफल भयो। फिफाको सदस्य बनेकै वर्ष अक्टोबर 13मा नेपालले चीन विरुद्ध आफ्नो पहिलो आधिकारिक अन्तर्राष्ट्रिय खेल खेल्यो। त्यसपछि नेपाली फुटबलले केही ऐतिहासिक उपलब्धिहरू पनि हासिल गर्यो। नेपालले साउथ एसियन गेम्समा सन् 1984 र 1993मा स्वर्ण पदक जित्यो। त्यस्तै सन् 2016मा एएफसी सोलिडारिटी कपको उपाधि जितेर नेपालले अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण सफलता हासिल गर्यो। आज नेपालमा नेपाल सुपर लिग सञ्चालनमा छ। एन्फा कम्प्लेक्समा विभिन्न ग्रासरुट ट्यालेन्ट विकास कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। यहाँसम्म हेर्ने हो भने नेपाली फुटबलको यात्रा निकै लामो, गौरवशाली र व्यवस्थित देखिन्छ। तर यति समृद्ध इतिहास बोकेको फुटबलको चर्चा आज किन कम हुँदै गएको छ? किन नेपालको फुटबलमा भविष्य नदेखेर खेलाडीहरू विदेश पलायन भइरहेका छन् र किन आज नेपाली फुटबलको बेजोड डाउनफल चल्दैछ भन्ने कुरा जानौँ। नेपाली फुटबलको डाउनफल माओवादी द्वन्द्वकालपछि सुरु भएको मानिन्छ, जुन 2015को भूकम्प र कोभिड-19 महामारीपछि अझ गम्भीर बन्दै गयो। त्यो समयमा घरेलु लिगहरू पटक पटक अवरुद्ध हुँदा धेरै खेलाडीहरू रोजगार विहीन भए र विदेश पलायन हुन बाध्य भए र यससँगै एन्फाभित्रको राजनीतिक खिचातानी, राष्ट्रिय खेलकुद परिषदसँगको विवाद, कमजोर पूर्वाधार, सीमित लगानी र दीर्घकालीन योजनाको अभावले नेपाली फुटबलको गुणस्तर लगातार खस्कँदै गयो। फलस्वरूप दर्शकहरूको आकर्षण पनि घट्न थाल्यो। नेपाली फुटबलको उत्थान र पतनको चर्चा गर्दा गणेश थापाको नाम पनि छुटाउन सकिँदैन। गणेश थापा नेपाली फुटबलका एक खेलाडी र राष्ट्रिय फुटबल टिमका क्याप्टेन हुँदै एन्फाका अध्यक्षसम्म बनेका मान्छे हुन्। उनकै नेतृत्वमा शहीद स्मारक ए डिभिजन लिग पुनः सञ्चालन भयो। युवा एकाडेमीहरू स्थापना भए र साप्दोबाटो स्थित एन्फा कम्प्लेक्सको पनि निर्माण गरियो। उनले साफका अध्यक्ष र एएफसीका उपाध्यक्ष समेत बन्ने सौभाग्य पाए। तर सन् 2015मा फिफाले गणेश थापा विरुद्ध अन्य अन्तर्राष्ट्रिय व्यक्तिहरूसँग मिलेर घुसखोरी, भ्रष्टाचार र आर्थिक अनियमितता गरेको आरोप लगायो, जसले गर्दा उनी लगायत विभिन्न अन्तर्राष्ट्रिय व्यक्तिहरूलाई फिफाले 10 वर्षको प्रतिबन्ध लगायो। उनीमाथि फिफा गोल प्रोजेक्टको रकम दुरुपयोग गरेको तथा विभिन्न आर्थिक अनियमिततामा संलग्न रहेको आरोप लागेको थियो। त्यसपछि उनले एन्फाको अध्यक्ष पद पनि त्यागिदिए र उनी एन्फाबाट बाहिरिएपछि त नेपाली फुटबल उठ्नै नसक्ने गरी पछारिन पुग्यो। हालै नेपालमा फुटबल चलायमान नभएको र एन्फामाथि विभिन्न आरोपहरू लागेका कारण एन्फालाई फिफाले निलम्बन गरेको छ। नवगठित बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकारले नेपालमा पनि फुटबलको विकास र विस्तारमा सहयोग गरोस् भन्ने आशा राखौँ। आजको लागि यति नै। You are watching Gaf Guru Nepal. Thanks for watching.